आज चाहिँ म पनि के अरे सासूसँगै दाँजेर यो माला लगाएको छु। हाम्रो गुरुङहरूको चाहिँ यो लाउने चलन छ नि त। सेचौरो चन्ची। सुगर आडो भयो।
चिल्लो त होइन।
अरे साह्रो चिल्लो न छैन। ल हजुरहरू, आजको हाम्रो खाना यसरी रेडी पारिसकेको छु, सासु बुहारीको खाना। हाई एभ्रिवान, नमस्ते। हजुरहरूलाई स्वागत छ काशी गुरुङ मुकबाङ च्यानलमा। आज फेरि पनि हामी सासु बुहारी खाना लिएर उपस्थित भइसकेका छौँ। आजको हाम्रो खानामा चाहिँ भात छ, अनि यहाँ डल्ले खुर्सानी पनि छ मेरो। त्यसै गरी यहाँ फ्राई पोटेटो, आलु फ्राई गरेको छ, अनि यहाँ माछाको झोल छ, झोल झोल छ है। अनि सलाद भइहाल्यो, काँक्रो, त्यसपछि यहाँ मुला पनि छ, पानी भइहाल्यो। ल हजुरहरू, हामी चाहिँ खाना सुरु गर्छौँ। हजुरहरूले अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि हजुरहरू नयाँ हेर्दै हुनुहुन्छ भने मन परेमा मेरो च्यानललाई सब्सक्राइब गरिदिनुहोला र भिडियोलाई लाइक, सेयर, कमेन्ट पनि गरिदिनुहोला भन्न चाहन्छु। र जोडिसक्नुभएका मेरो सम्पूर्ण युट्युब फ्यामिलीहरूले पनि अन्तिमसम्म हेरेर साथ दिनुहोला है त। ल हजुरहरू, हामी चाहिँ खाना सुरु गर्छौँ। न इजा चम्चा चन् के पहिला चन् न। त्यो चाहिँ हेर नि, चौडा चन् पहिला।
चम्चा कहीँ बस्यो हो?
कहीँ भने बाबा, यो बन्द दुईटा ल्याउनु पर्ने रहेछ। आज चाहिँ म पनि के अरे सासूसँगै दाँजेर यो माला लगाएको छु। हाम्रो गुरुङहरूको चाहिँ यो लाउने चलन छ नि त। सेचौरो चन्ची। ल चट चट यो न कहीँ दबा। सासु बुहारी आज सासूले माछा अनि त्यो अरू त्यो धेरै मासुहरू पनि खानुहुन्न नि त, सीमित मासु खानुहुन्छ। चट चट खाए है हजुरहरू बिछि। खाए है हजुरहरू बिछि दिउँगा। हुन्छ आमा खानुहोस् भिमुगा।
खायो हजुरहरू।
खाए, खाए। ल, खाना सुरु गरेँ है हजुरहरू। ल, फर्स्ट बाइट मेरो तर्फबाट खाएँ है त। माछालाई झोल बनाएको क्या, जिउँदो माछा। माछा केलाउन टाइम लाग्छ फेरि। खुकु चाहिँ अझ। खाओस् भनेर ल्याएर पकाउँछु, हेर्नु न, खानुहुन्न। अनि हामी त जेको मासु पनि खान्छौँ नि त।
किति चसी खोदिको खिस्ता यो थुनु। मासु खाइन्छ। खसी रे फेरि मासुको टाउको। आलु फ्राई पनि रहेछ। आलु फ्राई बेसरी मिठो भयो। टाउको हड्डी हड्डी। के तल के छ पिमा नि हुँदै उजा। फेरि किसिम। केलाउँदामा ठिक्क भयो। हड्डी केलाउँदामा। माछा त सबभन्दा टाइम लाग्ने माछा के, अनि लोकल कुखुरा मासुहरू। मासुको त झोल खानु पर्यो। झोल पिउनु पर्यो, पिउनु। थुन्से सेचसी से। मासु त त्यहीँको त्यहीँ राख्छ के हाम्रो बजेबुढीले त, साथीहरू। आलु फ्राई एकदमै दामी भएछ।
हुन्छ भयो। के सुगर आएर मिसा तल्न दिवा। सुगर आएर
चिल्लो तै नहुने।
अरे साथ चिल्लो न छैन। इजो हड्डी थियो नि, इजो फल चाहते, हड्डी साइड थियो नि।
सुन श्याम। छोरा चाहिँ।
बजेको त्यहीँको त्यहीँ छ, हेर्नुहोस् त साथीहरू।
मलाई चटनी।
यहाँ त अझ हड्डी हड्डीमा उयो फल सेच चाहिँ फल, उयो फल जति।
धेरै खानु सक्दैन होला। फेसन खसेन है।
हाम्रो आमा चाहिँ प्रेसर भएको भएर यस्तो माछाहरू पनि धेरै खानुहुन्न भनेर खान मान्नुहुन्न के। म त भयो धेरै खाएको त अनि। एकदम टेस्टी छ माछा। नाना नाना चच्चु। टाउको त हड्डी हड्डी हुन्छ नि। सरी। 17 मिनट त आएछ नि। एडिट लम्मे कति तोइमा।
आइला।
बोर्डिङमा हड्डी छ नि। आलु नखाने?
खानु त छ।
हामी त जुठो चल्छ सासु बुहारीको। जुठो बार्ने चलन छैन। भात त थोरै थियो, यो केलाउनु परेर टाइम लागेको क्या साथीहरू। माछाको त चौटा मासुभन्दा नि हड्डी धेरै निस्किन्छ नि।
बढी फाल्नुपर्ने के। आलु त कति मिठो भएको छ। भयो। भयो।
हजुर।
यो चाहिँ राखिराख्छु, आमाले अहिले खानुहुन्न। ल साथीहरू, एकदमै मिठो गरी खायौँ। एकदमै जहिले नै एकदमै मिठो भन्ने बानी छ मेरो, मिठै भएर मिठो भएको भनौँ न। अनि यसै भन्छु कि मैले, मिठो भएर नै मिठो भन्छु। ल हजुरहरू, आजको हाम्रो यो भिडियो के कस्तो लाग्यो प्रतिक्रिया दिन भने नभुल्नुहोला। अन्तिमसम्म, सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुभयो, हजुरहरूलाई धेरै धेरै धन्यवाद दिँदै हामी सासु बुहारी आजलाई बिदा माग्न चाहन्छौँ है त। Bye bye.
Bye bye.
See you. Love you all. Love you all. Bye bye. ल, बाई बाई।